के कुरा हो?
मलाई यसपालि एउटा किलारी बनाइदिनु न।
सुनको भाउ यति महँगो छ, मैले त धर्न सक्दैन होला नि।
जति महँगो भयो नि एउटा बनाइदिनु न, महँगो चाहिँदैन, बरु 20-30 हजारको बनाइदिनु न। कति लोभ गर्नुभएको के?
20-30 हजारले कस्तो सुन आउला त? अहिले यस्तो महँगो छ सुन।
मलाई ठुलो चाहिँदैन कि, बरु सानो भए पनि बनाइदिनु न। सबै दिदीबहिनीहरू लाएर हिँड्छ, म मात्रै जहिले एक गोरो पोती लाएर हिँड्नु।
त्यो त हो, अब मनले त किनेर दिउँ भन्ने मनमा छ, तर मेरो हैसियतले भ्याउँदैन।
जहिले त्यसै भन्नुहुन्छ, कहिले चाहिँ भ्याउनुहुन्छ हो हैसियतले पनि हजुरलाई? जहिले पनि खालि त्यही भनेर टार्नुहुन्छ। उति बेला चाहिँ ए तँलाई म केहीमा कमी राख्दिनँ, जे भन्यो त्यही गर्छु, तेरो लागि ज्यान दिन तयार छु भनेर भन्नुभयो। अहिले चाहिँ दादा सानो सुनको छेस्का माग्दा पनि त्यसो भन्नुहुन्छ।
उहिले त भन्नु त भन्यो, के के भन्यो भन्यो, माया त गरेकै छु नि, गरेको छैन त।
त्यो मायाले के चाहिँ हुन्छ र हो?
माया ठुलो हो नि।
त्यही भात नखाइ बस्नु नि त, त्यही माया मात्रै खाएर बस्नु। किन भात खानुहुन्छ त? मायाले पुग्छ भने।
त्यसो नभन नि, त्यसो नभन। तिमी त छौ मेरो यो संसारमा, अरू को नै छ?
त्यसो नभन्नु, त्यसो नभन्नु। मलाई त जसरी पनि चाहिन्छ। कति लोभ गर्नुहुन्छ, यत्रो बारीको खेतीपातीहरू बेचेको पैसा पनि त्यत्तिकै खुम्लाएर राख्नुहुन्छ, त्यो कहिलेलाई चलाउने हो र? जति बेला नि मैले जब एउटा सानो सुन माग्यो भने चाहिँ पैसा छैन, मेरो अवस्था छैन, हैसियत छैन अरे। कहिले चाहिँ बनाउनुहुन्छ हो हैसियत सुत्ने?
दुई चार पैसा बचाएर राखेको हामीलाई नै त हो, पछि हामीलाई नै काम लाग्ने हो। ल ल नरिसाउ, यो दसैँमा किनिदिन्छु, त्यसरी ठुस्केर नबस।
हस्, मेरो बुढा कति बुझ्ने छ नि।
खुसी भयो नि है।